कति नपुगेको हो र?
मैले तपाईँलाई 80 रुपियाँ दिनु पऱ्यो।
ल ठिक छ।
30 रुपियाँ मलाई। ल thank you. कति भएको? ए सरी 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 ओके। कति बेरसम्म हुन्छ धान्छ भने जस्ट च्यातिसकेको छ, यो च्यातेर पनि भित्रको यो च्यातिसकेको छ क्या। पेप्सी कोला, राधे राधे,
राजा बालुवाटार अनि यहाँ हाम्रो मिड बानेश्वर।
मिट बानेश्वर अनि यहाँ ए 5वटा मात्र।
हजुर हजुर।
म जस्तो तरिकाले आथी सिनी नै अब त्यस्तै तरिकाले जानुपर्छ गरेर होइन। मस्त छ है यता पो। हेलो हाई गर्दै आउने यार, के हो यस्तो? खै हाई गर्ने स्टाइल होइन एउटा, यता अनुहार पनि देखाउँ न एक फेर। ब्रेक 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 चिप्ल्यो, ब्रेक चिप्ल्यो, ल ल ल ब्रेक लाग्यो। So welcome back शिव बसेल YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ। अनि अहिले भनेको चाहिँ 3 बजिसकेको छ। अनि बिहान प्रोसेसिङहरू भनेको चाहिँ खानपिन भयो होइन। अनि जस्ट 3 घन्टा लाएर चाहिँ भिडियो एडिट गरेर पनि सकिसकेको छ। अब चाहिँ काममा निक्लिनु लाग्यो। ए रुमबाट अनलाइन बसेर चाहिँ निक्लिनु पऱ्यो भनेको सस्पेन्ड भइसकेको छ, किनकि 10,000भन्दा अलिकति बेसी छ अफिसमा तिर्न पर्ने पैसा होइन। त्यही भएर चाहिँ आज चाहिँ 3 बज्नुभन्दा अगाडि नै सस्पेन्ड भइसकेको छ। ठिकै छ, गएर चाहिँ अब होल्डिङमा पैसा लोड गरेर अनि टक्क बुझाएर चाहिँ होइन अनि अनलाइन बस्नुपर्ने हुन्छ। र आजको मौसम भनेको चाहिँ यस्तै छ, अब पानी पर्ला जस्तो भइसकेको छ, किनकि बिहानभरि चाहिँ घाम लागेको थियो होइन। लाइक अहिले भनेको चाहिँ पानी पर्ने सिजन भइसकेको छ। अब चाहिँ जानु लाग्यो यहाँबाट। सिस्टर कहाँ हातिरहनु भएको त्यहाँ बसेर मलाई हेरेर। मेरो रुमै निरको पसल यहाँनिर छ। हेलो दिदी, हाई गरिदिनु न मलाई।
Hi hi hello hi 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 hi.
hi hi hi, छुर्पी दिनु।
छुर्पी हुनु पर्यो नि।
यस्तै गर्नुहुन्छ, पैसा लिएर दिन्छु छुर्पी हुँदैन, पैसा नलिएर दिनुमा छुर्पी रहनुहुन्छ तपाईँ।
खटु दिउँ, खटु दिउँ।
के हो खतु
तितौरा मिठो हुन्छ यो।
त्यो मिठोहरू के मुखमा बसिरहनु पऱ्यो मलाई होइन।
त्यो नि बसिरहन्छ एकछिनसम्म। त्यो छुर्पी जति चाहिँ टाइम बस्दैन, तर बसिरहन्छ।
कति ल आज चाख्दिउँ न त, ल तितौरा चाख्दिउँ होइन।
त्यस
कति छुर्पी मात्र खाएँ, छुर्पी खाँदा खाँदा दाँत बलियो भइसक्यो।
होइन,
अमिलो हुन्छ नि यो,
अमिलो हुँदैन त्यति।
के हुन्छ तितौरा तितो हुन्छ?
तितो नि हुँदैन, अमिलो नि गुलियो गुलियो जस्तो हुन्छ कि।
ए त्यही 5 रुपियाँ एउटै हो तितौरा, यसलाई चाहिँ तितौरा भन्छ।
अँ।
ओइ खान्छस्? हाँ खान्छस्? ए मलाई एउटा प्लास्टिक दिनु न, दाइले फेरि गाली गर्नुहुन्छ है, ठुलो लेखेर गएर
छैन गाली।
गाली गर्नुहुन्छ। त्यही हो, प्लास्टिक चाहिँ किन ल्यायो भने भित्रपट्टिको कालो खत बस्ने क्या पछाडिपट्टि, त्यही भएर। ल लाग्दिनु त है। ल भनेको चाहिँ हामी अब यहाँबाट निक्लिनु लाग्यो। मेरो झोला हो यो, झोला चेन्ज भयो नि त नि। मेरो झोला अलिक गह्रौँ छ क्या, यो होइन होइन यार, होइन होइन मेरो हो यो। यो चाहिँ यहाँबाट निक्लेको है हामी अब। मस्त छ है यता पो। हेलो हाई गर्दै आउने यार, के हो यस्तो? खै हाई गर्ने स्टाइल होइन एउटा, यता अनुहार पनि देखाउँ न एक फेर। छैन है मान्छे आज खाने ग्राहक छैन है, आनन्द छ पुरा। मोबाइल काउन्टरको सिस्टर हो नि त्यहाँ, मुसु मुसु हाँसेर आमा के हो यस्तो। सो है भनेको अहिले चाहिँ त फ्याटिस बिरयानीतिर आएको छु। अनि जस्ट सस्पेन्स चाहिँ खुलिसकेको छैन, पेमेन्ट चाहिँ गरिसकेको छु, खै किन हो अहिलेसम्म खुलेको छैन। अनि त्यही नै हो, लाइक अलिकति ढिलो भयो भने चाहिँ सस्पेन्ड भइहाल्छ। यता फ्याटिसतिर आएर बसिरहेको छु होइन। अब यहाँनिर चाहिँ मैले भिडियो अपलोड गरेर चाहिँ टक्क लाएर नि भोलिलाई रेडी बनाउनु पर्ने हुन्छ अरे। किन लजाउनु भयो तपाईँ? आज फर्स्ट अर्डर हेरौँ कताबाट आउँछ होइन। र ठिकै छ, अब यतै बसेको छु फ्याटिसतिर, अब यताबाट आयो भने ठिकै छ, जताबाट आए पनि अब अनलाइन बसौँ पहिला, अनि त्यसपछि हेरौँ। सो भनेको है भिडियो चाहिँ अपलोड भइसकेको छ। अनि जस्ट भिडियो अपलोड भइसकेपछि अब यहाँको अर्डर आउँछ भनेको अर्डरै आएन कि यहाँबाट होइन। हेलो ठिक छ, अब यहाँबाट अर्डर आएन, उता बिरयानी अड्डाबाट अर्डर आयो, त्यही लिन जानु ल, भेटौँ न, ओके सियो डन होइन।
कता? त्यो जाउँ। ल, अहिले आउँछ होला।
अनि त्यही हो, अब यहाँबाट चाहिँ जानु लागेको होइन। लाइक भनेको अब उता my first order भनेको चाहिँ बिरयानी अड्डाबाट आइसकेको छ आज। अब हेरौँ त्यहाँबाट अब लिएर गइसकेपछि अब दिनभरिको प्रोसेसिङहरू चाहिँ के कस्तो हुन्छ थाहा छैन होइन। लाइक हेर्नु मेरो चाहिँ साइकल यहाँ ल्याएर राख्दै रहेछ, उतानिर त्यो गाडी राखेर पुरा साइकल चाहिँ यतापट्टि ल्याएर राख्दैछ, बाटो छ साउहरू पनि होइन। बिरयानी अड्डामा पनि आइसकेको छु। अनि जस्ट अर्डर स्लिप चाहिँ भइसकेको छ, अनि मेरो अर्डर पनि भइसकेको छ। हेलो हाई गरिदिनु एक फेर।
के भइरह? Hi, thank you.
Okay hello, यही हो है अर्डर।
Hello, के हो तपाईँको भ्लग हो?
हजुर हजुर, सन्चै हुनुहुन्छ? मलाई एउटा कुरो भनिदिनु न, यो बिरयानी अड्डा क्या उता बालुवाटारमा पनि छ है, बानेश्वरमा पनि छ, यहाँ पनि भयो।
हजुर हजुर।
अन्त तिन ठाउँमा त थाहा भयो भने अन्त कहाँ कहाँ छ यो यसको ब्रान्चहरू?
एउटा चाहिँ पेप्सी कोला राधे राधे त्यतातिर पनि, हजुर त्यतातिर छ।
राधे राधेमा पनि छ लाइक।
पेप्सी कोला, राधे राधे,
राधे राधे, बालुवाटार अनि यहाँ हाम्रो मिड बानेश्वर।
मिर बानेश्वर, अनि यहाँ ए 5वटा मात्र।
हजुर हजुर।
ए यो कस्तो खाले साइकल हो यो? ए ओके, कलङ्कीमा खुल्दैछ, खुलिसक्यो कि खुल्दैछ?
कलङ्कीमा नि खुल्दैछ। कलङ्कीमा चाहिँ अब खुल्दैछ बिस्तारै।
खुल्दैछ।
हुन्छ, thank you, आउँदै गर्नु होला। हस्, by.
Okay bye Bye bye. त्यही हो है, अब चाहिँ यो लान पर्ने हुन्छ उता। अर्डर चाहिँ लिएर आइसकेको छु। यो चाहिँ अब एकान्त कुनाको ओह्रालो भएको होइन। अनि अर्डर चाहिँ कहाँसम्म लाने होला भनी सोचेको त म उता चोबा डाँडा पो पुग्न पर्ने रहेछ। अब यस्तो जा ओह्रालो, त्यहाँ फेरि यस्तो उकालो आइज, त्यहाँबाट फेरि ओह्रालो जा, अनि त्यस्तो चालले चाहिँ अब यो अर्डर दिएर आउनु पर्ने हुन्छ होइन। ओह्रालोमा त पाइडल हान्नै पर्दैन, सर आनन्दले जाने हो होइन। अब उकालोमा चाहिँ उठ्दै पऱ्यो नि, झरेर चाहिँ साइकल डोराउनु पर्छ हो। ल एकान्त कुना चोक यो भयो। त्यो आजको मौसम भनेको चाहिँ यस्तै छ, बबालै छ होइन। आकाशतिर हेऱ्यो भने कतिखेर चाहिँ दन न न न न पानी पर्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब यो ओह्रालोमा त यस्तो मजा आउँछ नि, आम्मामा कसम भनेको क्या, बाइकलाई पनि उछिन्छ हो। ल जुन तपाईँहरू यदि नयाँ पठाउमा चाहिँ दर्ता गर्न खोज्दै हुनुहुन्छ अथवा पठाउमा जोइन हुन खोज्दै हुनुहुन्छ भने मैले यतापट्टि फोटो लगाइदिएको छु। त्यो फोटोमा दिएको जुन कोड युज गर्नुभयो भने चाहिँ तपाईँले 500 रुपियाँसम्म चाहिँ बोनस पाउनु सक्नुहुनेछ होइन। जुन तपाईँहरू यो भिडियो हेरेर जानुभएको छ भने यदि अफिसमा गएर दर्ता गर्ने बेला चाहिँ रेफरल कोड युज गर्नु होला मैले दिएको होइन। त्यहाँ गएर चाहिँ तपाईँले नम्बर र रेफरल कोड दिएर चाहिँ दर्ता हुन सक्नुहुन्छ र दर्ता भइसकेपछि तपाईँले 500 रुपियाँसम्म बोनस पाउन सक्नुहुनेछ है। यतिसम्म चाहिँ गरिदिनु होला प्लिज भन्न चाहन्छु म। सही हो, सही हो, सही हो। ल गाह्रो छ, उकालो छ, तान्दैन होइन। सही हो, सही हो। ल ब्रेक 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 चिप्ल्यो, ब्रेक चिप्ल्यो, ल ल ल ब्रेक लाग्यो। मञ्जुश्री पार्क चाहिँ आइपुग्यो होइन। लाइक अब कस्टमर चाहिँ यतै हुनुहुन्छ भन्नुहुन्थ्यो, तर कता हुनुहुन्छ थाहा छैन, फोन गरौँ है। ल चोबारबाट आयो भने चाहिँ यो चोबा डाँडा भयो, आज चोबारतिर घुम्नुपर्छ के मस्त। अनि जस कस्टमरले चाहिँ यता बसहरू लागेतिर भन्छ, बसहरू लागेको त यही हो, उतापट्टि रहेछ। ल जस मैले कस्टमरलाई भेटिसकेको छु है। हजुर हुनुहुन्छ? हजुर लिनुहोस् त,
हाम्रो कतिको हजुर?
हाम्रो 615 केमा हालिदिनुहुन्छ? मोबाइल ब्याङ्किङ फोन।
614, 615। फोन युज गर्नु।
ल तपाईँको लोकेसन त उताबाट हाल्नु भएको थियो रुमबाट? अझै अगाडि थियो होइन माथि?
रुमबाट हाल्नु यहाँदेखि माथि गयो।
ए माथि थियो अझै।
98।
अर्डर सर्भिसहरू कतिको राम्रो लाग्छ?
ठिकै लाग्छ मलाई।
ठिकै लाग्छ?
हजुर।
कतिको अर्डर गऱ्यो भने आज फर्स्ट टाइम त होइन होला नि?
होइन, फर्स्ट टाइम होइन, धेरैसम्म मैले गरिसकेँ।
ए धेरैचोटि गर्नुभयो। ल ओके है, ल रासा जानु होला। भनेको मेरो डेलिभरी चाहिँ फिनिस भइसकेको छ। अब म जस्तो तरिकाले आथी सिनी नै अब त्यस्तै तरिकाले जानुपर्छ गरेर होइन। ओह्रालोको फाइदा यही छ क्या। ए यो कस्तो खाले साइकल हो यो? कति बेरसम्म हुन्छ धान्छ भनेको जस्ट च्यातिसकेको छ। यो च्यातेर पनि भित्रको यो च्यातिसकेको छ क्या। अब चाहिँ मैले सिट पाएँ भने चाहिँ अर्को खाले चेन्ज गर्नु लागेको, किनकि यस्तो खाले छ नि, यो खाले त हार्ड खाले क्या। जस्तै स्प्रिङ खाले भयो भने त उफ्रिँदाखेरि न लचक लचक हुन्छ नि, किनकि मा पछाडिपट्टि घाउ बनिसक्यो भने पिलो आइसकेको छ यार है। साइकलमा धेरै बस्दा बस्दा पछाडिपट्टि घाउ भइसक्यो भने थाहै भएन यार। त्यस्तो नि हुन्छ र भने क्या?
हुन्छ हुन्छ हुन्छ, धेरै चलाएपछि हुन्छ।
हुन्छ है, धेरै चलाएपछि त्यस्तो हुँदो रहेछ। त्यस्तो भइसकेको छ, उपचार गरिरहेको छु अहिले। हेलो दाइ, तपाईँसँग उ छ कि नै अहिले त्यो स्प्रिङवाला सिट के
स्प्रिङवाला छैन।
छैन है? त्यो बस्दाखेरि पनि लचक लचक हुन्छ नि।
बुढो साइकलको हाल्नु, बुढो साइकलको हो, त्यहाँ बुढो साइकलमा छ, त्यहाँ छ।
बुढो साइकलको कहाँ छ? ए बुढो साइकल भने यस्तो पछाडिपट्टि अलिकति भयो भने सेफ हुन्थ्यो कि भन्नु खोजेको। सस्पेन्सन लचक लचक लचक। कलङ्कीमा होइन 5 किलो 100 रुपियाँ लिएर जा भन्दा थियो मलाई।
त्यसरी बेचेको बाबु यहाँ पनि सस्तो आएको बेलामा जहाँ पनि सस्तो आउँछ है।
मोक्तोबाट कति भएको छ? 855 50 भएको छ।
तपाईँहरूलाई रमाइलो भयो होला, मान्छेलाई कति गाह्रो हुन्छ होला।
दिदी
1 किलो बेचेमा 100 रुपियाँ आउँछ। कस्तो हँसा कि भाइ।
ल होइन भन्नु न।
100 रुपियाँ आएर भयो त भने 80 90 20 रुपियाँ 10 रुपियाँ, 20 रुपियाँमा बस्छ, 10 रुपियाँ जोखानी
फाइदा त त्यही 20 रुपियाँ होला नि।
माथिको किलो किलो रहेछ क्या आन्टी, हेर्नु न।
6 7 8 9 10
2-4 दिन राख्दा त
हजार चाहिँ ल्याउनु मलाई।
ए
हजार नि आफै राखेर त होइन
बिर्सिनुहुन्छ कि भने बिर्सनु भएन।
हो कि क्या हो भाइ?
पैसा कसले बिर्सिन्छ हौ, पैसा महादेवको त पुण्य त हुन्छ पैसा देखेपछि होइन आन्टी?
ए 50-50 गरिदिनु अब यो पहिले पैसा दिन्छु है म।
कहिले काहीँ त बिर्सिन्छ।
अलिकति भयो होला।
कति भएको? ए सरी सरी
100 दिनु भयो नि।
सरी ओके। झन्डै त्यता भन्दा नि यता चाहिँ गएन पैसा बढी।
ए कहिले काहीँ सकिन्छ। फेरि मान्छेले बढी भयो भने दिउँ खेल्दा भन्ने भावना छैन क्या अहिले मान्छेकोमा, त्यस्तो हुन्छ क्या।
छैन छैन। किरण दाईको मोमो, किरण दाईको मोमो। जस यहाँनिरबाट अब अर्डर लिएर गएको थियौँ, यहीँ नजिकै छ होइन। हेलो, how are you? के भयो त्यस्तो त्यहाँ? त्यो त फोन गरेँ, फोनै रिसिभ गर्नु भएन क्या। ए माथिबाट बोलाइरहनु भएको थियो?
ए एक्स्ट्रा ल्याइदिनु भयो। कति भएको छ टोटल मलाई भन्नु है।
हजुर हजुर हस्, 420।
यसमा के के छ हौ? अर्डर के के गरेँ नै थाहा छैन।
मोमो, ए अँ बफ मोमो र बफ छोइला।
अनि अर्को चिकन पनि अर्डर गरेको छैन है?
नै नै छैन छैन।
कति भएको छ टोटल?
420।
420।
हजुर
के हो दाइ?
50-50 छ गर्नु।
फुडमान्डु हो, पठाउ।
पठाऊ। हजुर जति भने नि रहेछ ल।
ए 50 रुपियाँ नपुगेको यो कति नपुगेको हो र?
नै नै मैले तपाईँलाई 80 रुपियाँ दिनु पऱ्यो, 30 रुपियाँ मलाई।
ल ठिक छ यो पनि है।
ल हस्, thank you. तपाईँले सिक्दैन नकराउनु है।
यो गाडी त घच्चै भित्र हालिदिउँ त यार।
सो भनेको है 11:30 भइसकेको छ अहिले। अनि यता घरकोतिर आएर बसेको थिएँ होइन। यता के अरे ठाउँको ए रेस्टुरेन्ट नामै थाहा छैन मलाई, आएर बसिरहेको छु, रेस्टुरेन्ट नामै थाहा छैन।
उता उता उता।
City chicken.
रेस्टुरेन्टमा आएर बसेँ त रेस्टुरेन्टको नामै थाहा छैन, सिटी चिकन। टक्क अर्डर आयो मलाई होइन। अनि जाँदा जाँदै अब यहाँ साथीहरूसँग यसो छुट्टिनु पर्ने हुन्छ। ल बुढो मान्छे बाई।
खै त त्यहाँनिर बुढो मान्छेहरूले भ्लग नै हानिदिनु भयो।
ल बुढो मान्छेलाई भ्लग हानिदिइरहेको छु त, फेरि हाई गरिदिनु नि त नि।
खोइ यतातिर लु हाई, खै मलाई कस्तो देखायो त, देखाउनु त फेरि
ल भोलि भिडियो हेर्नु है कस्तो देखिन्छ टक्क लाएर तपाईँलाई। अनि चुवाक देखाएको छ, चिक्ना देखाएको छ,
भिडियोमै आइहाल्छ।
भिडियोमा आइहाल्छ। तपाईँ भाइरल, अब
हो ल भयो, अर्कोचोटि भ्लग बनाउँदाखेरि मेरो पनि हाले हाले गर्ने र म हो त्यसरी चाहिँ भाइरल हुनु।
तपाईँलाई भाइरल हुनु मन छ कि नै?
अँ अँ
छ होइन? ल त्यो सम्बन्धी म भोलि कुरा गर्छु, अहिले ढिलो छ मलाई। ल sir good night. Hello hello टोली, good night, good night, good night.
बादमा क्या Good night night.
खै अशोक ब्रो, खै अगाडि आउने यार तिमी, अनि कहाँ भाइरल मान्छे लुकिदिरहेको छिटो।
Hello मान्छे मोबाइल ल्याऊ,
Bye, good night, bye bye.
viral मान्छे। Good night.
11:30 भइसकेको छ। अब सायद एउटा लास्ट अर्डर भ्याउँछु कि जस्तो लागिरहेको छ, थाहा छैन, हेरौँ। भ्याए त ठिकै छ, भ्याएन त अब यस्तै छ। अब बाहिर सिन भने यस्तै छ नाइटको अहिले। त्यो भनेको चाहिँ टक्क 12 बजेको सिन होइन, यस्तै छ। अब रुममा फर्केको म चाहिँ टक्क एक राउन्ड हानेर होइन, त्यही थियो भन्दै आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरलाई चाहिँ कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ र मन पऱ्यो म लाइक गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर अझै भिडियो बनाउनु पर्ने चाहिँ हौसला बनाउन सक्नुहुन्छ। तेरो लाइक हामीहरू काठमाडौँ आएर काम पाएन काम पाएन काम पाएन भन्छौँ कि होइन, तर पाउने काम चाहिँ हामी गर्दैन क्या, जे काम भए पनि क्या। के भयो तेल सक्यो कि पङ्चर भयो?
के छ ब्रो?
अब ए यहाँबाट त अलिक तलसम्म त्यहाँसम्म हो, त्यहाँबाट त ओह्रालो ओह्रालो छ नि होइन।
यहीँसम्म सौगालसम्मै पुग्नुपर्छ, पाटनसम्म, त्यहाँसम्मै घिसार्ने हो अब।
अँ हो माथिसम्म पुग्नु, त्यहाँ अर्डर लिएर गएको थिएँ, त्यहाँ पुगेर फेरि यता बानेश्वर गएर आएको।
ए बानेश्वर बोर्डर पुऱ्याएको?
अँ त्यो क्रिस्ट हस्पिटलभन्दा उतापट्टि त्यो इमाडोल स्विमिङ पुलनिर, अनि त्यहाँ पुर्याएर आएर फेरि उता बानेश्वर पुर्याएर अनि आएको रुम त्यहाँ। टाढो जान्छ नि त। ल ल गुड नाइट, भेट्दै गरौँ ल। सही हो सही हो। बेलुकाको समयमा भनेको चाहिँ हुन्छ गाह्रो हुन्छ, अब के गर्नु, अब गर तेल सक्यो, अब कि त बाइक त्यही ठाउँमै राखेर हिँड्न पऱ्यो होइन, जहाँ सकियो त्यही, अब कि त डोराएर भयो भने आफ्नो गन्तव्यसम्म त पुग्न पऱ्यो नि। अनि साँच्ची मैले अघि नै के पो भनिरहेको थिएँ अरे, के कुरा गरिरहेको थिएँ भने कामको विषयमा होइन। अब काम भनेको चाहिँ अब हामी काठमाडौँ आउँछौँ होइन, अनि भनौँ न काम पाएन काम पाएन भन्छ होइन। अब कामको लागि अब कसैले आइज नि त यो काम गर त्यो काम गर भन्ने मात्र जानु खोज्छ कि होइन। लाइक अहिले अनलाइनतिर हेऱ्यो भने, अनलाइन वर्किङ भनेर हेऱ्यो भने होइन, जस्तै नेपालमा पनि अनलाइन जबहरू धेरै आइसकेको छ क्या हुन्छ नि। अब अहिले एकखेर युट्युबमा गएर अनलाइन जब भनेर एकखेर मात्र सर्च गर्नुपर्छ होइन, तपाईँले सोच्दै नसोचेको भिडियो पनि आउँछ क्या त्यहाँ, त्यतिसम्मको कामहरू छ क्या। जस आफूलाई काम गर्ने इच्छा चाहिँ हुनु पऱ्यो होइन। लाइक अब तपाईँहरू यदि काठमाडौँ आउनुहुन्छ र अब कामको सिलसिलामा हुनुहुन्छ अथवा काम पाउनु भएन होइन भने चाहिँ तपाईँको लागि चाहिँ एकदम बेस्ट हुनेछ। किनभने हुन्छ नि तपाईँले काठमाडौँ आइसकेपछि ए लेबरै काम गर्नुपर्छ भन्ने पनि छैन क्या होइन। यस्तै फ्रिलान्सेस कामहरू गर्दा पनि रमाइलो हुन्छ, जो समयसँग खेल्न पाउँछ होइन। नाइट डे आफ्नै भइसकेपछि जस आफ्नो सब आफू नै भएर चाहिँ काम गर्नुपर्छ है साथीहरू। अनि तपाईँहरू यदि काठमाडौँ आएर अब त्यही कामको सिलसिलामा हुनुहुन्छ भने मेरो एउटा एकदम सजेसन राम्रो के छ भने अनलाइन जब भनेर चाहिँ तपाईँहरूले सर्च हान्नुहोस्। तपाईँहरूले मन पर्दो केबाट चाहिँ स्टार्टिङ तपाईँहरूले गर्न सक्नुहुन्छ अनलाइन जब होइन। ए तपाईँलाई साधन छैन भन्नु होला होइन, अनलाइन जब भनेर हान्नु, तपाईँलाई साधन छैन भने त्यतिसम्म पनि कामहरू पाउँछ होइन। र तपाईँसँग साधन छ भने त धेरै राम्रो भयो। यो चाहिँ लभिङ मलको नाइट सिन है, कति उज्यालो छ हो, उज्यालो संसार। लभिङ मलको सिन भने अब यस्तै हो, मेरो गफ भने त्यस्तै हो, कहिले पनि सकिँदैन होइन। अनि लभिङ मल भनेको जहाँको त्यही नै भइरहन्छ होइन, मेरो गफ भनेको नै त्यस्तै त्यस्तै भइरहन्छ होइन। सो मेरो गफहरू धेरै नसुन्नुहोस्, तपाईँहरू धेरै नसोच्नुहोस् होइन। जे गर्न खोज्नु भएको हो त्यो काम चाहिँ आफ्नो गरिहाल्नुहोस्। जस तल साथीहरूसँग पनि बिदामारी चाहिँ भइसक्यो र तपाईँहरूसँग पनि बिदामारी माग्छु। अब यस्तै हो, रुम आइसकेको छु होइन। अब यहाँबाट रुममा जान धेरै टाइम लाग्दैन मलाई, जाने हो। अब टक्क खानासाना खाएर होइन 1 बज्छ, अनि टक्क लाएर अब 2-3 घन्टा भिडियो सिडियो एडिट गर्दाखेरि 3-4 बज्छ, 4-5 बज्छ होइन। अनि सुत्यो टक्क 9-10 बजीतिर उठ्यो, अनि त्यहाँबाट फेरि आफ्नो के गर्नुपर्ने गऱ्यो कामहरू होइन। यस्तै हो जिन्दगी, काम भनेको यस्तै हो भन्दै आज भिडियो यति व्यवस्था गर्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज भिडियो यहीँ व्यवस्था गरिन्छ। Bye bye.